नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 253औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ र त्यसलाई पनि विभिन्न पन्नासक विभिन्न वर्गमा विभाजन गरे अनुसार द्वितीय पन्नासकको पहिलो वर्ग जसमा 10वटा सूत्रहरू थिए त्यसको चर्चा हामीले गएको एपिसोडमा सकायौँ र आज यो द्वितीय पन्नासककै दोस्रो वर्ग महावर्ग लिएर म उपस्थित भएको छु र यो महावर्गमा पनि 10वटै सूत्रहरू छन् र पहिलो सूत्र आइरहेको छ तीर्थायतन सुत्तङ अथवा तीर्थायतन सूत्र भनेर चाहिँ नाम दिइएको छ। अब यहाँ तीर्थायतन भनेर शब्द सुन्दाखेरि हामीलाई लाग्छ यो कुनै तीर्थको कुरा हो कि अथवा कुनै तीर्थायतन भनेर तीर्थको यात्राको कुरा हो कि भनेर मनमा लाग्न सक्छ, तर त्यसो होइन। आदरणीय दर्शक महानुभावहरू, यहाँ तीर्थ अथवा तीर्थ अथवा तिथीय भनेर पनि पालीमा भनिन्छ अथवा त्यसलाई संस्कृतमा तीर्थिक भनेर पनि जानिन्छ। यो तीर्थक अथवा तीर्थायतन भन्नाले यसलाई हामीले अर्को शब्दमा बुझ्नु पर्दाखेरि सम्प्रदाय विशेषको सिद्धान्त भनेर पनि भन्न सकिन्छ र यसरी नै शब्दकोशहरूमा यो शब्दको अर्थ दिइएको पाइन्छ। र सम्प्रदाय विशेषको सिद्धान्त भन्दाखेरि यो बुद्धको शिक्षाभन्दा बाहिरको अथवा यसलाई बौद्ध इतर पक्ष भनेर पनि भन्न सकिन्छ। बुद्धकै समयमा बुद्धको शिक्षा एउटा सिद्धान्त भयो भने त्यसको सँगसँगै अरू अरू सिद्धान्त भएका धर्मगुरुहरू पनि थिए, अनेक थिए। त्यसमध्ये छजनाको चाहिँ नाम प्रख्यात छ, जसलाई छ प्रकारका तीर्थङ्करहरू भनेर पनि भनिन्छ। अब यो बौद्ध सिद्धान्तभन्दा इतरको अथवा बुद्धको शिक्षाभन्दा बाहिरका मानिसहरूले कस्तो सिद्धान्त अपनाएको छ, उनीहरूको सोचाइ कस्तो छ, उनीहरूको भनाइ कस्तो छ र त्यसलाई लिएर भगवान बुद्धले स्पष्ट पार्नुभएको कुराहरू यसमा पाइन्छ। त्यसकारण यो सूत्र सुरु हुन्छ भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्नुहुँदै, भिक्षुहरू हो, तीर्थिकहरूको तीनवटा मत हुन्छ, जुन पण्डितहरूबाट राम्ररी विचार गर्नाले, सुन्नाले, चर्चा गर्नाले आचार्य परम्परा अनुसार आखिरमा अन्ततोगत्वा अकर्मण्यता अथवा अक्रियामा नै रोकिनुपर्ने हुन्छ भन्ने कुरालाई चाहिँ उहाँले बताउनु भयो। र यो बताउनु भएको पनि उहाँले त्यो अन्दाजको भरमा अथवा कसैसँग सुनेको भरमा होइन, यहाँ तल विवरण आउँछ। उहाँले यी सिद्धान्तहरूसँग अथवा सिद्धान्त भएका मानिसहरूसँग गएर त्यसको चर्चा गरेर अनि उनीहरूको सिद्धान्त यो रहेछ, यो रहेछ भन्ने कुरालाई बताउनु भएको। र यसरी यो अकर्मण्यतामै रोकिनु पर्ने हुन्छ के त त्यो तीर्थिकहरूको मत, तीनवटा मत। अब बुद्धले प्रति प्रश्न गरेर के के तीनटा त भनेर सोध्नुभयो र जवाफ दिनुभयो आफैले, जति पनि सुख दुःख असुख अदुःख अनुभव गर्ने हो ती सबै पूर्व कर्मको कारणले गर्दा हो भन्ने एउटा मत रहेछ। आदरणीय दर्शक महानुभावहरू, यहीँनिर म यहाँहरूको अलिकति समय लिन चाहन्छु। यो अनुभव भन्नाले अङ्ग्रेजीमा फिलिङ्स पनि भनिन्छ। अहिले आएर वेदना, हुन त त्यो वेदना पहिलेकै भाषा हो, पहिलेकै शब्द हो, अहिले आएर संवेदना पनि भनिन्छ। जुन मानिसहरूले महसुस गर्ने, आफूलाई मनपर्ने कुरा भयो सुख महसुस हुन्छ, आफूलाई मन नपर्ने कुराहरू भयो दुःख महसुस गर्छ। र कुनै कुनै कुराहरू हामीलाई सुख पनि होइन, दुःख पनि होइन, मनपर्ने पनि होइन, मन नपर्ने पनि होइन, त्यस्ता अवस्थाहरू पनि धेरै आउँछन्। त्यसलाई असुख अदुःख भनेर शब्द प्रयोग गरिएको छ। त्यसकारण यो अनुभव अथवा अनुभूति अथवा वेदना, संवेदना अथवा हामीले महसुस गर्ने कुराहरूको बारेमा लिएर यहाँ बताउनु भएको पाइन्छ। र पहिलो प्रकारको मत उहाँले भन्नुभयो सुख दुःख असुख अदुःख यी अनुभव पूर्वकर्मको कारणले हुन्छ भन्ने एउटा मत रहेछ। दोस्रो मत कस्तो छ त, यही यो सुख दुःख असुख अदुःख जुन अनुभव हो, जुन महसुस हुने हो, ती सबै ईश्वरले निर्माण गरेको कारणले गर्दा हो भन्ने दोस्रो मत रहेछ, यो अन्य तीर्थीहरूको है। र तेस्रो चाहिँ जति पनि सुख दुःख यी जुन अनुभवहरू हुन्, अनुभूतिहरू हुन्, महसुस हुने जुन कुराहरू हुन्, सुख दुःख असुख अदुःख, ती सबै कुनै पनि हेतु नभइकन, केही कारण नभइकन आफै आफै उत्पन्न माने अनुभव गर्छन् भन्ने यो तीन प्रकारका मतहरू। बुद्धले यो तीनवटा मतलाई मैले अघि निवेदन गरे अनुसार उहाँले उनीहरूसँग छलफल गरेरै उहाँले चाहिँ थाहा पाउनु भएको रहेछ, यो पछि आउँछ। अब यहाँनिर मैले चाहिँ अलिकति के स्पष्ट गर्न चाहन्छु भन्दाखेरि यो जुन सुखको अनुभूति हुने, आफूलाई मनपर्ने अथवा आफूलाई मन नपर्ने, अथवा आफूलाई मनपर्ने पनि होइन मन नपर्ने पनि होइन, त्यो हुनुको कारण के हो? बडो महत्त्वपूर्ण प्रश्न छ, बडो महत्त्वपूर्ण प्रकरण छ यो। अब यहाँ बुद्धले औँल्याउनु भयो तीन प्रकारका मतहरू। एउटा पूर्वकर्मको कारणले, अर्को ईश्वर निर्माण, ईश्वरले बनाएको, अर्को केही पनि कारण होइन, आफै आफै हुन्छ भन्ने त्यो तीन प्रकारका मतहरू। अब यहाँहरूलाई के लाग्छ होला? त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हुन सक्छ। किन भन्दाखेरि यो जुन अनुभूति हो, यो जुन अनुभव हो, यो जुन वेदना हो, यो वेदनाकै आधारमा हामीले त्यसलाई विश्लेषण गर्दै त्यो अनुसारको हाम्रो चित्तलाई चाहिँ निहाल्दै जाँदाखेरि क्रमिक रूपमा यो चित्तका मलहरू हट्दै गएर, चित्तका क्लेशहरू कम हुँदै गएर नितान्त निर्मल अवस्थामा पुग्छ भन्ने कुरा बुद्धले अनुभूत गरेर चाहिँ बताउनु भएको हो। तर अहिले यहाँ तीन प्रकारका अन्य मतहरू देखियो। त्यसकारण त्यो कुरा स्पष्ट पार्नको लागि पनि बुद्धले भिक्षुहरूलाई यी कुराहरू बताउनु भएको पाइन्छ। र यसरी तीन प्रकारका मतहरू कसरी उहाँले चाहिँ थाहा पाउनुभयो त भन्दाखेरि उहाँले नै भन्नुभयो, भिक्षुहरू हो, पहिलो मत राख्ने ब्राह्मणहरू कहाँ गई के साँच्चै तिमीहरूको यस्तो मत यस्तो दृष्टि हो र भनी सोद्धा तिनीहरूले हो भनेर जवाफ दिए। अनि बुद्धले भन्नुहुन्छ, अनि मैले भने त्यसो भए प्राणी हिंसा गर्ने हुनु, चोरी काम गर्ने हुनु, व्यभिचारी हुनु, फटाहा कुरा गर्ने हुनु, चुक्ली कुरा गर्ने हुनु, कडा वचन बोल्ने हुनु, व्यर्थ कुरा गर्ने हुनु, लोभी हुनु, रिसाहा हुनु र मिथ्या दृष्टि हुनु सबै पूर्वजन्मको कर्मकै कारणले हो भनेर चाहिँ मैले उनीहरूसँग सोधेँ रे। र यसरी ती पहिलो प्रकारको मत राख्ने श्रमण ब्राह्मणहरूसँग उहाँले यो कुराहरू गर्नुभयो। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई कस्तो लाग्छ? बुद्धले जुन उनीहरूसँग प्रश्न राख्नुभयो त्यो जायज छ कि छैन?
त्यो प्रश्न सही छ कि छैन? किन भन्दाखेरि अहिले पनि यो 2600 वर्ष अगाडिको कुरा भयो, अहिले पनि मानिसहरू प्राणी हिंसा गर्ने, चोरी, व्यभिचार आदि इत्यादि यो तीनवटा द्वार काय वाक चित्त, शरीर, वचन र मनले जति पनि दुष्कर्म गर्नेहरू छन्, अहिले पनि त त्यतिकै छ नि। अब त्यो के त पूर्वजन्मको कर्मको कारणले भएको भनेर हामीले मान्दाखेरि के होला? आदरणीय दर्शक महानुभावहरू, बडो गम्भीर कुरा छ, बडो सोचनीय कुरा छ। यदि पूर्वजन्मको कर्मको कारणले हुँदो हो त कसैले कसैलाई प्राण हरण गर्यो, मार्यो, उसो भए त उसलाई कानुन त नलाग्नुपर्ने। अब ऊ पूर्व कर्मको कारणले उसले मर्नुपर्ने, उसको हातले मर्यो, सक्यो त। अथवा कसैको सम्पत्ति कसैले चोरेर लग्यो, त्यो उसको हराउनु पर्ने, चोर्नु पर्ने उसको पूर्व कर्म जन्मको कारणले, पूर्व कर्मको कारणले हो भनेर छोडिदिने हो भने त्यो चोर भनेर त्यसलाई समात्नु पाएन, कानुन बनाउनु मिलेन नि त, होइन? त्यसै गरी व्यभिचार कर्म गर्ने, झुटो कुरा गरेर ठग्ने, यी सबै कुराहरू बडो महत्त्वपूर्ण कुराहरू छन्। र यसरी जति पनि खराब नराम्रा कामहरू हुन्छन् त्यो पूर्वकर्मको कारणले भनेर छोडिदिने हो भने त यस समाजको स्वरूप कस्तो होला, एकचोटि कल्पना गरौँ त। र बुद्धले यसैलाई लिएर अझ स्पष्ट पार्नुभयो, भिक्षुहरू, पूर्व कर्मलाई नै सार रूप ग्रहण गर्नाले योग्य र अयोग्य भन्ने इच्छा उत्पन्न हुँदैन, प्रयत्न गरिँदैन। अब भाग्यले दिएको भनेर चुप लाएर बस्छ, कामै गर्दैन। अर्को, जति बेला योग्य अयोग्य भन्नेमा यथार्थ ज्ञान हुँदैन, यस्तो मूढ स्मृति असंयत मनुष्यहरू प्रत्यक्ष रूपले सहधार्मिक श्रमणवादी होइनन्। यहाँ सहधार्मिक भनेको अब धर्ममा लागेका, धर्मको अभ्यास गर्नेहरू। अब यहाँ श्रमणवादी भनेर चाहिँ शब्द प्रयोग गर्यो, किन भन्दाखेरि भगवान बुद्ध त श्रमण परम्परालाई चाहिँ अगाडि सार्नुभएको एकजना श्रमण हुनुहुन्थ्यो। किन उहाँले गृहत्याग गरेर जानुभएको, त्यही दौरानमा उहाँले ज्ञान प्राप्त गरेर उहाँ बुद्ध बन्नुभएको र बुद्ध बनिसक्नु भएपछि पनि उहाँ घरमा गृहस्थीमा त बस्नु भएन, कि त रुखमुनि, कि त बिहारमा, कि जङ्गलमा, जुन कि श्रमण परम्पराहरूलाई चाहिँ निरन्तरता दिनुभएको हो। र त्यसरी नै गृहत्याग गरेर प्रव्रजित हुनेहरू यो बुद्ध शिक्षाको भन्दा बाहिर पनि धेरै छन्। जस्तै तीर्थकहरू नै भए, अचेलकहरू भए, परिव्राजकहरू भए, अनेक प्रकारका ऋषिमुनिहरू भए। यिनीहरू सबैलाई श्रमण परम्परा अथवा श्रमणवादी भनेर भनिन्छ भने बुद्धले यो कुरालाई चाहिँ यहाँ इङ्गित गर्नुभयो। सबै कुरा पूर्वकर्मको कारणले नै हो भनेर त्यसैलाई सार रूपमा मान्ने हो भने त कसैले केही पनि गर्दैन। मैले अघि निवेदन गरेँ, कसैले कसैलाई हत्या गर्यो भने त्यसलाई सजाय हुनु भएन, उसलाई कानुन नलाग्नु पर्ने भयो। अथवा मेरो कर्ममै छैन भनेर चुप लाएर बसेर उसले त खान त पाउँदैन, मेहनत त गर्नु पर्यो। यदि त्यो कर्ममै उसले चाहिँ कर्मलाई नै सार भनेर चाहिँ मानेको हो भने त एउटा काम साम नगरिकन चुप लाएर बस्छ, यो त सही तरिका त मान्न सकिँदैन। त्यसकारण मूढ स्मृति, त्यो उसको होस ठेगान छैन। त्यसै गरी असंयत मनुष्यहरू, संयम नभएका त्यस्ता व्यक्तिहरूले के गर्छन् त, आफू पनि दुखी हुन्छ, अरूलाई पनि दुखी बनाउँछ।
त्यसकारण सहधार्मिक श्रमणवादी होइनन्, धर्ममा लाग्ने श्रमणहरू होइनन्। र यसैलाई लिएर बुद्धले भन्नुभयो यो पहिलो सहधार्मिक दोषारोपण हो। बडो स्पष्टसँग बुझाइराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यसै गरी उहाँ बुद्धले फेरि भन्नुभयो, भिक्षुहरू हो, दोस्रो मत राख्ने अथवा सबै कुरा ईश्वर निर्माण हो भन्ने श्रमण ब्राह्मणहरू कहाँ गई के साँच्चै तिमीहरूको यस्तो मत हो, यस्तो दृष्टि हो भनेर भनी सोद्धा उनीहरूले पनि हो भनेर जवाब दिए अरे। र त्यस्तो जवाब दिनेलाई पनि बुद्धले सोध्नु भएको कुरा बताउनु भयो। अनि मैले भने, त्यसो भए ईश्वरले निर्माण गरेको कारणले नै मानिसहरू प्राणी हिंसा गर्ने, चोरी गर्ने, व्यभिचारी हुने, फटाहा कुरा गर्ने, चुक्ली कुरा गर्ने, कडा वचन प्रयोग गर्ने, व्यर्थ कुरा गर्ने, लोभी, रिसा, मिथ्या दृष्टि हुन्छन् हो भनेर चाहिँ मैले सोधेँ रे भनेर चाहिँ बुद्धले भन्नुभयो। र यसैलाई लिएर उहाँले टिप्पणी गर्नुभयो, भिक्षुहरू हो, ईश्वर निर्माणलाई नै सार रूप ग्रहण गर्नाले योग्य र अयोग्य भन्ने इच्छा उत्पन्न हुँदैन, प्रयत्न गरिँदैन र जति बेला योग्य अयोग्य भन्नेमा यथार्थ ज्ञान हुँदैन, यस्तो मूढ स्मृति असंयत मनुष्यहरू प्रत्यक्ष रूपले सहधार्मिक श्रमणवादी होइनन्। यो दोस्रो सहधार्मिक दोषारोपण हो। बडो अप्ठ्यारो कुरा जस्तो लाग्छ, किन भन्दाखेरि प्राय मानिसहरूले यो संसार ईश्वरले निर्माण गरेको, ईश्वरले सृष्टि गरेको भन्ने धारणा राख्छन्। यहाँ बुद्धले यदि ईश्वरले निर्माण गरेको हो भने अघि त्यो पूर्वकर्मको कारणले प्राणी हिंसा गरेकोलाई चाहिँ छुट दिनु दिए जस्तै ईश्वरले नै बनाएको हो भने त सकिगयो नि। त्यहाँ कसैले कसैलाई मार्यो, कसैको चोर्यो भने त्यहाँ कानुन नलाग्नु पर्ने हो नि, स्वतः कुरा हो नि, होइन, सिधा कुरा हो नि। तर त्यस्तो त होइँदैन। त्यसकारण यो पनि सहधार्मिक श्रमणवादी होइन, यो पनि एउटा दोषारोपण नै हो भनेर भन्नुभयो भने तेस्रो मत राख्ने केही पनि होइन, यो आफै आफै हुन्छ, केही पनि कारण पनि छैन, हेतु पनि छैन भन्ने जुन मत राख्ने हो उनीहरूलाई पनि गएर तेस्रो मत राख्ने श्रमण ब्राह्मणहरू कहाँ गएर के साँच्चै तिमीहरूको पनि यस्तै मत हो, दृष्टि हो भनेर सोद्धा तिनीहरूले हो भनेर जवाब दिए। अनि तिनीहरूलाई मैले भने, बुद्धले भन्नुभयो, अनि मैले भने त्यसो भए केही हेतु नभइकन, केही कारण नभइकन नै मानिसहरू अघि जस्तै यो काय वाक चित्तले गर्ने कुराहरू, जुन दुष्कर्महरू, प्राणी हिंसा, चोरी, व्यभिचार, यो फटाहा कुरा, चुक्ली कुरा, कडा वचन बोल्ने, व्यर्थ कुरा गर्ने, लोभी, रिसाहा, मिथ्या दृष्टि हुने हुन्छन् हो भनेर चाहिँ सोधेँ र भनेर चाहिँ भन्नुभयो। र त्यसैलाई टिप्पणी गरेर उहाँले भन्नुभयो अघि जस्तै भिक्षुहरू हो, केही हेतु नभइकन, केही कारण नभइकन अनुभव हुनु भनेको अहेतुवाद, अकारणवादलाई नै सार रूपले ग्रहण गरेको हुन्छ। र यसरी सार रूपले ग्रहण गर्नाले अघि पनि कुरा आयो, योग्य र अयोग्य भन्ने इच्छा उत्पन्न हुँदैन। जे पनि अब कारणै नभइकन भइहाल्छ, यो कसैले कसलाई के मतलब भने जस्तो त्यस्तो किसिमको उपेक्षा भाव हुन्छ, प्रयत्न गरिँदैन। र जति बेला योग्य अयोग्य भन्नेमा यथार्थ ज्ञान हुँदैन, यस्तो मूढ स्मृति असंयत मनुष्यहरू प्रत्यक्ष रूपले सहधार्मिक श्रमणवादी होइनन्। यो तेस्रो सहधार्मिक दोषारोपण हो भनेर स्पष्ट पार्नुभयो। आदरणीय दर्शक महानुभावहरू, यो प्रसङ्ग भयो आजभन्दा 2600 वर्ष अगाडिको बुद्धको समयको, र बुद्धले नै ती कुराहरूलाई चाहिँ बताउनु भयो। अहिलेको सन्दर्भमा हामीले हेर्दाखेरि पनि यस्ता धारणाहरू राख्ने धेरै छन्। अब यो दोषारोपणको कुराहरू गरिसकेपछि अब बुद्धको धारणा के हो त, त्यो पनि हामीले बुझ्नु जरुरी छ। यो कुरालाई उहाँले बताउनु भयो, भिक्षुहरू हो, मैले कुनै पनि दोषारोपण नभएको, कसैले दोष लाउने ठाउँै हुँदैन त्यहाँ। हामीले अध्ययन गरौँ, चिन्तन मनन गरौँ, बुझौँ। कुनै पनि दोषारोपण नभएको, दूषित नभएको, परिशुद्ध तथा कोही विज्ञ श्रमण ब्राह्मणहरूले दोष देखाउन नसक्ने धर्मको उपदेश गरेको छु, बुद्धले भन्नुभएको। भन्नुको अर्थ बुद्धको कालीन समयमा जुन यी तीन प्रकारका सिद्धान्तहरू पाइयो त्यसमा त बुद्धले दोष त पाउनुभयो अथवा विज्ञजनले त्यहाँ दोष त देखिनै भयो। मैले अघि पनि निवेदन गरेँ, अहिलेकै हिसाबमा पनि यदि त्यो कर्मको कारणले, ईश्वरले बनाएको कारणले, केही कारणै नभइकन यी सबै कुराहरू हुन्छन् भने त्यहाँ कानुनहरू त चाहिएन, जेल पनि चाहिएन, प्रहरी प्रशासन पनि चाहिएन, सुरक्षा निकायहरू पनि चाहिएन। त्यस्तो अवस्थाको कल्पना गर्न सकिन्छ होला आदरणीय दर्शक महानुभावहरू। र यो तिनटै ठिक होइन भन्ने कुरा उहाँले बताउनु भएपछि ठिक हो के हो त, त्यो पनि बताउनु भएको छ। बुद्धको विशेषता भनेकै यही हो। यो हुँदैन त्यो हुँदैन भनेर सबै त्यो नराम्रो नराम्रो कुरा बताउन, दोष देखाउन त सबैले सक्छ, तर सही के हो त भन्ने कुरा देखाउने मात्रै सही मानेमा ऊ पथ प्रदर्शक हो मानिन्छ। त्यसकारण बुद्धले के भन्नुभयो, कोही विज्ञ श्रमण ब्राह्मणहरूले दोष देखाउन नसक्ने धर्मको उपदेश गरेको छु। यहाँ धर्मको उपदेशको लाई फेरि लिएर यहाँ बुद्ध धर्मको उपदेश भनेर चाहिँ यसरी नबुझौँ होला। यहाँ धर्म शब्दको प्रयोग भनेको जुन प्राकृतिक स्वभाव धर्म हो, प्रकृति स्वभाव धर्म हो। जस्तो आगोको धर्म पोल्ने, जल्ने, जलाउने। यो आगोको धर्म संसारको कुनै पनि ठाउँमा फरक भएको हामी पाउँछौँ र पाउँदैनौँ। भने जस्तै जब जब मनमा यी नराम्रा दुर्भावनाहरू उत्पन्न हुन्छ त्यसले उसलाई सताउँछ नै, उसको मन आकुल व्याकुल हुन्छ नै। र कसैले आफ्नो मनभित्र मैत्री करुणाहरू उत्पन्न गर्यो भने उसको मन शीतल हुन्छ, शान्त हुन्छ। जोसुकैले गरोस्, हो भने अभ्यास गरेर हेरौँ। ओ यस्तो स्वभावलाई प्राकृतिक स्वभाव, निसर्गको नियम, यसैलाई भन्छ धर्म। धम्म भनेर चाहिँ बुद्धले जुन शब्द प्रयोग गर्नुभयो त्यो कुनै सम्प्रदायसँग सम्बन्धित धर्म यहाँ भन्न खोजेको होइन। र अब यो दोषारोपण केही पनि नभएको कुराहरू उहाँले चाहिँ बताउनु भयो के के त, अनि त्यसलाई हामीले नियालेर हेऱ्यौँ भने त्यो दोषारोपण गर्न योग्य छ कि छैन भन्ने कुराहरू हामीले निर्क्योल गर्न सक्छौँ। र बुद्धले अगाडि भन्नुभयो, भिक्षुहरू हो, त्यो कस्तो उपदेश हो नि, आफूले गरेको उपदेश कस्तो हो नि उहाँले प्रश्न पार्न खोज्दै हुनुहुन्छ। र भन्नुभयो, भिक्षुहरू हो, ती यिनै हुन्। के के? 6वटा धातुहरू, 6वटा स्पर्श आयतनहरू, 18वटा मनको विहरण गर्ने अथवा बस्ने र 4 आर्य सत्य। यी चारवटा कुरालाई यो कुराहरू मैले उपदेश गरेको छु, जसलाई कुनै पनि विज्ञ श्रमण ब्राह्मणले दोष देखाउन सक्दैन। आदरणीय दर्शक महानुभावहरू, अब यी धातुको विषयमा, स्पर्श आयतनको विषयमा, 4 आर्य सत्यका विषयमा योभन्दा पहिलेका धेरै एपिसोडहरूमा र धेरै ठाउँमा चर्चा भइसकेका छन्। 18वटा मनको विहरण बस्ने ठाउँ मात्रै पहिले गएको छैन। त्यसको बारेमा म अलिकति यहाँहरूलाई बताउने प्रयास गर्नेछु। त्योभन्दा अगाडि 6वटा धातुहरू सरसर्ती छोटकरी रूपमा। सबभन्दा पहिले धातु के हो? अत्तनो स्वभाव धारेति ति धातु। आफ्नो स्वभाव धारण गर्नेलाई नै धातु भनिन्छ। जस्तो पृथ्वी धातु, अब पृथ्वी धातु भन्दाखेरि हामीले यो पुरै पृथ्वीलाई भन्नु खोजेको होइन। कुनै पनि वस्तुको त्यो कडापन नरमपन हुन्छ, कि त कडा हुन्छ कि नरम हुन्छ, त्यसलाई पृथ्वी धातु। त्यसै गरेर आपो धातु, जल धातु पनि भनिन्छ, जुन कि बग्ने स्वभाव हुन्छ, एक ढिक्का पार्ने स्वभाव हुन्छ। अर्को छ तेजो धातु, कि तातो हुन्छ कि चिसो हुन्छ। अर्को छ वायु धातु, हलनचलन गर्ने। अर्को छ आकाश धातु, शून्य ठाउँ। र अर्को विज्ञान धातु, जुन चित्त हो। यी छवटा धातुलाई नै बुद्धले बताउनु भएको छ। अब यी कुराहरूलाई कसैले विवाद गरेर कसैले दोष देखाउन सक्छ कि सक्दैन, मुख्य कुरा यो हो। बुद्धले भन्नुभयो दोष देखाउन नसक्ने, दोषारोपण गर्न नसक्ने कुरा मैले बताएको छु भन्नुभयो र यसरी छवटा धातुको कुराहरू गर्नुभयो। अब त्यसमा दोष देखाउन सक्छ कि सक्दैन, त्यसमा कुनै दोष निकाल्न सक्छ कि सक्दैन? अब चिन्तन मनन गर्ने पालो चाहिँ हाम्रो हो। यसरी छ प्रकारका धातुहरू भयो। अर्को छ प्रकारका स्पर्श आयतन। स्पर्श आयतन भनेपछि अब स्पर्श गरेर त्यसको चाहिँ अनुभूत गर्ने। जस्तो हामीसँग आँखा छ, कान छ, नाक छ, जिब्रो छ, शरीर छ अनि मन छ। त्यो छवटा इन्द्रियको आआफ्नो विषयवस्तुहरू छन्। जस्तो आँखाको रूपहरू, कानको शब्दहरू, नाकको गन्ध सुगन्ध, जिब्रोको रस, अनि यो शरीरको स्पर्शव्य पदार्थ र मनमा उत्पन्न हुने धर्महरू, त्यसको स्वभावहरू हो। यसरी आआफ्नो यो इन्द्रियहरूको आआफ्नो विषयवस्तुसँग सम्पर्कमा आउनुलाई नै यहाँ स्पर्श भनिएको हो। कुनैलाई छोएर मात्रै स्पर्श होइन कि त्यो आँखाले देखेर पनि स्पर्श हुन्छ, कानले सुनेर पनि स्पर्श हुन्छ। यसरी छ प्रकारका स्पर्श आयतनहरू छन् भनेर बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले मैले अहिले धातु र स्पर्श आयतनको विषयमा यति नै निवेदन गरेँ। अब मन बस्ने 18वटा मनको 18वटा विहरण गर्नेको विषयमा अर्को एपिसोडमा म लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्व मङ्गलम्।